नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा हेर्ने हो भने देश चुनावमा गएको छ र चुनावमा उम्मेद्वारहरू अहिले जनताको घर दैलोमा विभिन्न खालका दृश्यहरू हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। जनतालाई भोट हालेपछि 5 वर्षसम्म पनि गाउँ नफर्किने नेताहरू अहिले जेनजी आन्दोलन, त्यसपछि बनेको अन्तरिम सरकार, त्यसले गराउन खोजेको चुनाव जुन 2082 सालमा हुने भनेको छ, यो पनि अझै अनिश्चयको गर्भमा छ। यो चुनाव हुन्छ कि हुन्न भन्ने विषय पनि अझै रहस्यमय छ। यद्यपि चुनावको लागि दलहरू भने चुनाव रणनीति कार्यक्रमको लागि व्यस्त छन् र एकातिर चुनाव हुन्छ कि हुन्न भन्ने विषय छ भने अर्कोतिर राज संस्थाको विषय, हिन्दू राष्ट्रको विषय पनि जबरजस्त रूपमा चाहिँ नेपालमा एक किसिमको जरा गाडेर बसेको अवस्था छ। र कतिपयहरूलाई के लागिरहेको छ भने चुनाव हुँदैन र यो व्यवस्था नै ढल्छ र राज संस्था आउँछ भन्ने चर्चाहरू पनि एकातिर छ। अर्कोतिर भने यही संविधान, यही व्यवस्थाबाट, यही प्रदेश संरचनाबाट हामीले बहुमत ल्याउँछौँ भनेर एउटा पार्टी र काठमाडौँको मेयर बन्नुभएका बालेन्द्र शाह त्यो पार्टीमा प्रवेश गरेर वरिष्ठ नेता भएर झापा 5मा एमाले अध्यक्ष ओलीलाई हराउँछु भनेर चुनावी मैदानमा हुनुहुन्छ। चुनाव रणनीति कार्यक्रमको लागि देश दौडा गरेको अवस्था पनि छ। आज हामीले विशेष गरी पछिल्लो चुनावको गतिविधि र यो व्यवस्थाबाट देशले निकास पाउँछ कि पाउँदैन, खास अहिले कुन अवस्थामा हामी छौँ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, सामाजिक चिन्तक पनि हुनुहुन्छ, धार्मिक अभियन्ता पनि हुनुहुन्छ, त्यसै गरी उहाँ ज्योतिष पनि हुनुहुन्छ, आचार्य पण्डित हुनुहुन्छ। तुलसीराम पोखरेल आजको रे संवादमा हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ बहुआयामिक व्यक्तित्व, अब तपाईँलाई यो फागुन 21 को चुनाव के छ ज्योतिषी हिसाबले भन्दा पनि केही फरक नपर्ला जस्तो लागेर मलाई सोध्न मन लाग्यो। फागुन 21 को चुनावको मिति तोकिएको छ नि गुरुज्यू, यो समय कस्तो हो?
हजुर हजुर, होइन, यो फागुन 21 को चुनाव जो छ नि, यो अब ज्योतिषीय हिसाबले यो राम्रो छैन। अहिले यो चुनावै वास्तवमा यो चुनाव यो अहिले हुने परिस्थिति छैन, किनभने जनताको जनमत बिना, जनताको जनसहमत बिना अनि जबरजस्ती चुनाव चाहिँ नि लाद्न पाइँदैन। लोकतन्त्रमा चुनाव जनमतको लाई कदर गरेर चुनाव गर्ने हो। र जेनजी आन्दोलन जुन रूपमा भयो, जेनजी आन्दोलनको माग पनि सम्बोधन नगर्ने अनि जेनजीको जुन आन्दोलन थियो त्यसलाई बिचैमा हाइज्याक गरेर त्यो जेनजीको मागलाई सम्बोधन नगरिकन अनि चाहिँ नि गएको चुनाव यो सार्थक पनि हुँदैन, यो राष्ट्रिय माग पनि होइन, राष्ट्रिय आवश्यकता पनि होइन। अहिलेको समयमा सबैलाई समेटेर राज संस्था, हिन्दू राष्ट्रवादीहरू सबैलाई समेटेर अगाडि चाहिँ नि नबढ्दासम्म यो चुनावको औचित्य छैन। किनभने अहिले राष्ट्र चाहिँ नि दुखी रहेको छ, रोइरहेको छ। 10 वर्ष जनयुद्धमा पनि धेरै ठुलो जनधनको नोक्सान भयो।
हजुर।
अहिले पनि दुई दिनको दिनमा, एकै दिन भनौँ न, एकै दिनको दिनमा यति ठुलो नोक्सान भयो, यति ठुलो राष्ट्रिय जनधनको नोक्सान भयो कि त्यो हामीले 10 वर्ष जनयुद्धमा हामीले भोगेका छौँ नि, हो त्योभन्दा पनि बढी नोक्सान भयो अहिले। त्यस कारणले गर्दा यी त्यत्रा जेनजीहरू मरे, त्यत्रा चाहिँ राष्ट्रिय चाहिँ नि जनधनको नोक्सान भयो, अनि सर्वोच्च अदालत जलाइयो, अनि सिंहदरबार जलाइयो, हाम्रो सम्पदाहरू मासियो, नासियो। त्यति हुँदाखेरि पनि अनि त्यो आन्दोलनको औचित्य नै उनीहरूले ठानेनन्। किनभने एउटा दलाली समूहले राज्य चलाइरहेको छ, एउटा चाहिँ गिरोह समूहले राज्य चलाइरहेको छ। त्यो गिरोह समूह जबसम्म यो देशमा रहिरहन्छ तबसम्म यहाँ सुशासन हुन दिँदैन त्यो गिरोह समूहले, अनि राज्यलाई चाहिँ नि स्वतन्त्र ढङ्गले चाहिँ नि विकासमा प्रभावित हुन दिँदैन। त्यस कारणले गर्दा हामी त अनि राज्यका चाहिँ नि हरेक चाहिँ नि निकायहरू स्वच्छ ढङ्गले चाहिँ चलोस् भन्ने चाहना जनताको हो। त्यो हुन सकेन, किनभने राज्यका हरेक अङ्गहरू आफ्नै किसिमले स्वतन्त्र ढङ्गले चलेर त्यहाँ भ्रष्टाचार हुँदैन, अनि चाहिँ त्यहाँ चाहिँ नि अनियमितता हुँदैन, अनि जनताको हक र अधिकारलाई सम्बोधन गरिन्छ भने मात्र चाहिँ नि त्यो देशमा चाहिँ लोकतान्त्रिक अभ्यास छ भनेर भन्न सकिन्छ। तर नेपालको सन्दर्भमा नेपालमा लोकतन्त्र त के कुरा, प्रजातन्त्र पनि छैन अहिले, म त्यो भन्न चाहन्छु। किनभने प्रजातन्त्रमा जनताको कुराहरूलाई सम्बोधन गरिन्छ, बोलिन्छ, अभ्यास गरिन्छ। संसदमा सिन्डिकेट छ, एउटा राजनीतिक दलले कब्जामा लिन्छ, एउटा नभए दुई तिनवटा मिलेर त्यो संसदलाई कब्जामा लिएर संसदीय अभ्यास विपरीत कार्यहरू गरिन्छ, जनताको हकलाई अधिकारलाई सम्बोधन गरिँदैन। त्यो चाहिँ नि प्रजातन्त्रलाई पनि प्रजातन्त्र भन्न सकिन्न। अहिले यो देशमा अहिले निरङ्कुश चलिरहेको छ, यो देशमा जनताको हक अधिकार सम्बोधन गरिएको छैन। यो देशको चाहिँ नि प्रशासन पनि राजनीतिक दलको कब्जामा छ, अनि राजनीतिक पार्टीहरू सबै चाहिँ नि नेताको एकजना नेताको कब्जामा हुन्छ। उसले स्वतन्त्र ढङ्गले अनि हरेक ठाउँमा चाहिँ नि जस्तै अब चुनाव भयो, संसदीय दलको चुनावमा पनि स्वतन्त्र ढङ्गले अनि चुनावमा भोट हाल्न पाउनुपर्छ, तर त्यो कब्जामा छ, राज्य चाहिँ नि सारा कब्जामा छ। र अहिले गन्ध चाहिँ नि विदेशी गन्धहरू यो देशमा देखिरहेको छ। विदेशी गन्धले तपाईँ हामीलाई तहस नहस पारिरहेको छ। अब राज्यको अरू सबै अवस्था, सांस्कृतिक अवस्था अनि अन्य अवस्थाहरू त सबै विदेशीले कब्जामा लिने अवस्थामा चाहिँ पुगिसक्यो। भौगोलिक अवस्था कसरी चाहिँ कब्जामा लिने भन्ने मात्रै चाहिँ नि विदेशीहरूको चाहिँ नि एजेन्डा बनेको छ र त्यसको पछाडि हाम्रा राजनीतिक दलहरू लागिरहेका छन्। यी राजनीतिक दलहरूले चाहिँ नि बुझेनन् र अहिलेको मृत संविधानलाई लिएर निर्वाचनमा जानु यो चाहिँ नि नेपाली जनताको लागि ठुलो घाटा हो। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने संवैधानिक राज संस्था नै नेपालको लागि अनि सबैभन्दा महत्त्वपूर्ण हो, किनभने सानो देश छ। हामी चाइनासँग पनि मिल्नुपर्छ, हामी भारतसँग पनि मिल्नुपर्छ, हामीले हाम्रो देशलाई सुरक्षित गराउनुपर्छ, यहाँको जनतालाई चाहिँ खुसी पनि पार्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीले अरू देशका चाहिँ नचाहिँदा चाहिँ त्यो सङ्घीयता अनि चाहिँ यो चाहिँ विभिन्न किसिमका क्षेत्रहरू विभाजन गर्ने र खण्डित गराउने ती टाइपको चाहिँ नि हामीसँग भौगोलिक अवस्था पनि छैन, किनभने हाम्रो देशको चाहिँ नि सीमा भौगोलिक अवस्थाहरू सानो देश छ, हाम्रो चाहिँ नि लामो किसिमको परिस्थिति छ, त्यही पनि हाम्रो भौगोलिक अवस्था चारपाटे किसिमको देशको अवस्था पनि छैन। एउटा कुनाबाट अर्को कुनासम्म जनताको अधिकारहरू चाहिँ नि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। त्यसै कारणले गर्दाखेरि अब जनताको अधिकारलाई सम्बोधन नगर्ने, आएको बजेटहरू कनिका पोखे पोख्ने, अनि जनतालाई चाहिँ दुःख दिने, अनि राजनीतिक दल भनेर राजनीतिक दल खोलेर अनि खोल्ने, खोलिसकेपछि जनताको लागि एकछिन चाहिँ आँखामा छारो हाल्नको लागि निर्वाचनमा जाने, निर्वाचनमा गएर जनतालाई चाहिँ भ्रमको खेती गर्ने र भ्रमको खेती गरेर जनतालाई पैसा दिने, पैसा छर्ने, अनि चाहिने पैसा छरेर जनतालाई चाहिने सुसूचित गराउनु पर्ने ठाउँमा, राम्रो किसिमको खुसी बनाउनु पर्ने ठाउँमा जनतालाई चाहिँ किनबेच भेडा बाख्रा सरह बनाइयो। र 30 वर्षसम्म एमाले र काङ्ग्रेसले चाहिँ नि यो यस्तो अवस्था ल्याए। एमाले र काङ्ग्रेसलाई जनताले मत दिएकै हुन्। यदि एमाले र काङ्ग्रेसले राम्रोसँग कार्यहरू गरेको भए अहिले यो अवस्था आउँथेन। म त्यो भन्न चाहन्छु, किनभने अहिलेको निर्वाचन सान्दर्भिक छैन, किन नेपाली जनताले चाहिँ नि चाहेका छैनन्।
हजुर,
अनि हिजो छाडी अस्तिकै कुरा हो, दुर्गा प्रसाईजी चितवनमा जानुभयो, रविजीको अनि चाहिँ नि ठुलो ब्रान्ड भएको ठाउँमा अनि उहाँ पुग्नुभयो, अनि दुर्गा प्रसाईको समर्थनमा त्यहाँ ठुलो जुलुस भयो।
हो,
अनि दुर्गा प्रसाईजीलाई कार्यक्रम गर्ने ठाउँ पनि नदिने प्रशासनले, अनि सबै चाहिँ नि यी चाहिँ नि पुराना एमाले काङ्ग्रेस अनि रासोपाको पेवा हो देश, हामीले कार्यक्रम पनि गर्न नपाउने, अनि राज संस्थावादीहरूले कार्यक्रम पनि गर्न नपाउने, अनि त्यसै कारणले गर्दाखेरि हामीले त देश बनाउनु पर्छ है सबै मिलेर भनेर भनेको पो, त्यहाँ के स्वार्थ छ? केही छैन। स्वार्थ भनेको केही छैन। राज्य राम्रोसँग चलाउने अनि र सम्पन्न वैभवशाली राज्य चाहिँ नि बनाउने भन्ने चाहना हो। त्यो चाहना चाहिँ नि विपरीत अनि चाहिँ नि त्यही पुरानो मृत संविधानलाई टेकेर अनि चाहिँ नि अझै पनि निर्वाचनमा जाँदैछन्। पुराना दलहरू त अब यी चाहिँ नि त जनताबाट बहिष्कृत भइसके र यिनीहरूको सिट पनि धेरै आउँदैन यदि निर्वाचन यिनीहरूले जबरजस्ती गरे पनि। तर मलाई त म नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूको जेनजी बच्चाहरू मरेका छन्, के को लागि मरे? एक नम्बरमा तपाईँहरूलाई चाहिँ नि यो राज्य व्यवस्थामा जो संविधानले दिएको हक अधिकार के उपभोग गर्नुभयो अहिलेसम्म तपाईँहरूले, त्यो कुरोको जवाफ मलाई दिनु। अनि त्यो संविधानमा भएका कति पर्सेन्ट संविधान कार्यान्वयन भएको छ? संविधान मात्रै सबै कुरो होइन, संविधान त देखाउने एउटा चाहिने यो दस्तावेज मात्रै, संविधान चाहिँ अलिखित संविधानले पनि राज्य व्यवस्था चल्छ। तर चाहिँ नि नेपाली जनताले बुझेनन्, नेपाली जनतालाई चाहिँ भ्रममा राखियो। यो संविधान नै ठुलो, संविधान केही पनि होइन। संविधान त चाहिन्छ खोस्टो हो, त्यो संविधानले केही गर्नेवाला छैन। गर्ने मानिसले हो, गर्ने राजनीतिक नेताले हो, असल नेताले हो। राज्य चलाउन चाहिने जसले राज्य चाहिने चलाउँछ उनीहरू नै सुधारिएर आउनु पर्यो, परिष्कृत भएर आउनु पर्यो। देशको सांस्कृतिक अवस्थालाई चाहिँ नि यथावत राख्न पर्यो। सांस्कृतिक धार्मिक कुराहरू जो छन्, प्रथा परम्पराहरू, रीतिरिवाजहरू, तिनीहरूलाई चाहिँ नि प्रायोरिटी दिनु पर्यो। त्यो चाहिँ नि पनि छैन। त्यसपछि संस्कृति सबैभन्दा पहिला देश मास्नको लागि धर्म संस्कृतिमाथि प्रहार गर्यो भने त्यो देश खलबलिन्छ भनेर अहिले धर्मनिरपेक्षताको लादियो।
गुरुजी, अब जस्तो तपाईँले यत्रो कुरा भन्नुभयो होइन, पछिल्लो समयमा भू राजनीतिको प्रभाव भनेर नेपालमा चर्चा गरिएको छ। काठमाडौँको मेयर बनेका बालेन्द्र शाह म झापा 5मा एमाले अध्यक्षलाई हराउँछु, प्रधानमन्त्री बन्छु, भावी प्रधानमन्त्री भनेर उनी चुनावी मैदानमा छन्। उनी मठ मन्दिरमा गएका छन्, जनकपुरको जानकी मन्दिर, त्यसै गरी पाँचथर ताप्लेजुङको चाहिँ पाथिभरा, विभिन्न बडीमालिकासम्म उनी पुगेको अवस्था छ। देश दौडामा उनी छन्, झापा 5मा पनि उनी छलफलमा छन्, चुनाव रणनीति कार्यक्रममा छन्।
हजुर
बालेन शाह भन्ने पात्रलाई भावी प्रधानमन्त्रीको रूपमा जुन अगाडि सारिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब बालेन्द्रजी चाहिँ नि हाम्रो वैदिक संस्कार अनुसार बुवाको मृत भएको अनि एक वर्ष पनि भएको छैन, मन्दिर मन्दिरमा जान हाम्रो वैदिक संस्कार अनुसार उहाँको चलन के छ मलाई थाहा छैन, उहाँ जान मिल्दैन। किनभने मन्दिरमा गएर ढोग गर्न मिल्दैन, हामी बरखी बार्नुपर्छ हाम्रो संस्कार अनुसार, चलन अनुसार, हिन्दूहरूको चलन अनुसार त्यो गर्नुपर्छ। उहाँ मन्दिर मन्दिर धाउनुहुन्छ। म चाहिँ नि मन्दिर अनि निरपेक्षतावादीको चाहिँ धर्मनिरपेक्षताको चाहिँ वकालत गर्छन्। धर्मनिरपेक्षता पनि वकालत गर्ने, अनि मन्दिर पनि जाने, अनि राज्यले बजेट पनि छुट्याउने, राज्यको धार्मिक कुराहरूमा हस्तक्षेप पनि गर्ने, यो चाहिँ नि अत्यन्त गलत छ। र चाहिँ नि यो हाम्रो बालेन्द्रजीको चाहिँ नि जुन चाहिँ नि अहिले जुन उहाँ अलिक चर्चामा हुनुहुन्छ, देशको चर्चामा हुनुहुन्छ, रासोपामा उहाँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ नि उहाँलाई प्रस्तुत गरिएको छ। उहाँले काठमाडौँमा राम्रा काम गर्नुभएको थियो, तथापि केही नराम्रा कामहरू पनि भएका थिए, त्यो जनताले बुझ्न पाएका थिएनन्, तर राम्रा कामले जित्यो। तर चाहिँ नि बालेन्द्रजीले स्पष्ट रूपमा भन्नुपर्छ, रासोपा कुन धारमा कुन को एजेन्डा के हो, कसरी उसको चाहिँ नि निर्वाचन घोषणापत्रमा स्पष्ट रूपमा लेख्नु पर्यो। ऊ चाहिँ नि संवैधानिक राजतन्त्रवादी चाहिँ नि पार्टी हो कि कस्तो किसिमको पार्टी हो, कस्तो किसिमको हो। अनि अब जनलहर त एउटाको पक्षमा त जाने नै भयो, किनभने नराम्रो काम गरेपछि रासोपाको ठाउँमा कुनै ऋषि धमलाले त्योभन्दा अगाडि पार्टी खोलेको भए, अर्थात् डट डट पत्रकारले कुनै एउटा पत्रकारले पार्टी खोलेको भए पनि अनि त्यो पार्टी चाहिँ नि त्यही ऋषि के अरे रासोपाको लेभलमा पार्टी आउने अवस्था थियो। र रासोपाले अहिले जुन का उम्मेदवारहरू छन् तिनीहरू चाहिँ अलिकति मैले अराजक किसिमका, अधार्मिक, असहिष्णु भएका चाहिँ नि मैले ठानेको छु। सबैलाई म भन्न सक्दिनँ। त्यस कारणले अब खगेन्द्र सुनुवार भन्ने जो पात्र हुनुहुन्छ उहाँ चाहिँले अलिकति लिमिटेसन छैन उहाँको बोल्नलाई। उहाँले राष्ट्रियता के हो भन्ने नि उहाँलाई चाहिँ नि थाहा छैन, उहाँलाई संस्कार के हो भन्ने नि थाहा छैन। बोल्ने हो उहाँ, बोलेपछि अनि आवेगमा आएर बोल्ने हो। अनि प्रथा परम्परा राम्रोसँग पढ्नुहोस्, गीता राम्रोसँग पढ्नुहोस्। तपाईँ यदि हिन्दू नै हो भने तपाईँ हिन्दू मलाई लाएन, किनभने तपाईँले सबै पशु पक्षीहरूलाई राष्ट्रिय जनावर हो भनेर भन्नुभयो, अनि गाई काटेर खान पाउनुपर्छ भनेर भन्नुभयो। यो देशमा तपाईँ हिन्दूसँग नै भोट माग्न जानुभएको छ, अनि गाई काटेर चाहिँ नि खान पाउनुपर्छ भनेर खगेन्द्र सुनारज्यू तपाईँले भन्नुभएको छ। त्यो क्षेत्रमा अब तपाईँको निर्वाचनको परिणाम देखिन्छ। त्यो क्षेत्रमा तपाईँले अब टाउको नउठाउँदा हुन्छ, बरु राजीनामा दिएर बस्नुहोस्। तपाईँले त्यहाँ जित्ने सम्भावना छैन। जतिसुकै गरे नि जनमत त हिन्दूको पक्षमा हुन्छ। हिन्दूको भोट चाहिँ नि तान्ने, धर्मनिरपेक्षता एजेन्डा चाहिँ नि बोकेर हिँड्ने दलहरूलाई चाहिँ नि हिन्दूहरू जतिले कसैले पनि भोट नदिन आह्वान गर्दछु मैले। किनभने धर्म संविधानमा धर्मनिरपेक्षता र सापेक्षता चाहिँ लेखेको छ। संविधानमा चाहिँ नि धर्म सापेक्षता को नेपालको परिस्थिति, देशका परिस्थिति सबै धार्मिक कुराहरूबाट प्रभावित छन् भनी अनि संविधानमा धर्मनिरपेक्षता लेखेर अनि धर्म सापेक्षतालाई ओझेलमा पार्नको लागि यो देशमा क्रिस्चियनिटी भित्र्याएर यो देशलाई चाहिँ नि अरू देशसँग आत्मसमर्पण गर्ने बनाउनको लागि नै यी दलहरू, राजनीतिक दलहरूले निरपेक्षता लेखेका छन्। र निरपेक्षताको लागि धेरै साम दाम अनि चाहिँ नि खर्च भएको छ यहाँ। त्यसै कारणले गर्दा यो निरपेक्षता सबैभन्दा पहिला खारेज हुनुपर्छ। राजासहितको सबैलाई खुसी हुने किसिमको नेपालमा चाहिँ नि व्यवस्था आउनुपर्छ। तपाईँले नै राजनीतिक दलहरूले नै अनि चाहिँ नि राज्य चलाउनुहोस्। तपाईँहरूले राजालाई त आफ्नो ठाउँमा राख्नुहोस्, संवैधानिक राख्नुहोस्, वा जनताको माग भए चाहिँ राजतन्त्रै होला, त्यो पनि हुनसक्छ। यदि चाहिँ नि सबैको सहमतिमा हुन्छ भने जे पनि हुन्छ। अहिलेका प्रदेशहरूको चाहिँ नि संरचना सबै खारेज गर्नु, अनि चाहिँ नि निर्वाचन प्रणालीहरू ठिक छैन, यो निर्वाचन प्रणालीहरू पुरै संशोधन गर्नुपर्छ। व्यक्तिलाई निर्वाचनमा पठाउने होइन, पार्टीलाई निर्वाचनमा पठाउने हो। पार्टीलाई निर्वाचनमा पठाएर व्यक्तिले पछि आएर आफ्नो क्यान्डिडेट चाहिँ तयार गर्ने हो। अनि यसरी जानुपर्छ। र निर्वाचन प्रणाली यो प्रणालीमा रहेसम्म र यो व्यवस्थामा केही संशोधन नगरेसम्म नेपालमा चाहिँ नि उन्नति पनि हुन सक्दैन र सधैँ झगडा हो। अनि एउटा पार्टीले अर्को पार्टीलाई दोहन गर्ने र खेदो गर्ने यो प्रवृत्तिको नाश हुनुपर्छ र संसदीय अभ्यास अनि स्वच्छ हुनुपर्छ, पारदर्शी हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ। नभए भने तपाईँहरूको लोकतन्त्रको कुनै अर्थ छैन। वैदिक समाजवाद भन्दै आएको छु मैले। नेपालको सन्दर्भमा पृथ्वी पथ र वैदिक समाजवाद सानो देश भएको हुनाले यतिले हामी राज्य चलाउन सक्छौँ। हामीसँग प्रदेशहरू चाहिँदैन,
हामीलाई प्रदेशहरू चाहिँदैन गुरुज्यू। प्रदेश जुन भएछ, सङ्घीयता भनिएको छ, प्रदेश संरचना भनिएको छ, यही संविधानमा टेक्ने भनिएको छ।
संविधानमा चाहिने यो टेक्नु पर्दैन, यो संविधान कार्यान्वयन पनि हुँदैन। म छातीमा हात राखेर नेपाली जनतालाई के भन्न चाहन्छु भने यो प्रदेशमा भएको खर्चले नेपाली जनताको विकासको खर्चमा लगानी गर्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई भ्रममा पारिएको छ, तपाईँहरूलाई चाहिने गुमराहमा राखिएको छ। तपाईँहरूले चाहिने एमाले भनेर चाहिँ कट्टर भएर हिँड्नुहुन्छ, कङ्ग्रेस भनेर कट्टर भएर हिँड्नुहुन्छ। तपाईँहरूले प्रकृतिवादलाई अपनाउनुहोस्। मानिस चाहिने जन्मदा कुनै चाहिने पार्टीको थिएन, कुनै संस्थाको थिएन, कुनै व्यक्तिको थिएन, केवल प्रकृतिवादमा चाहिने आधारित थियो। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई 2-4 हजार 5-10 हजार रुपियाँ पैसा दिँदैमा हजुरहरूले भोट चाहिने अनि चाहिने नबाँड्नु होला, नदिनु होला। यो अहिलेको निर्वाचन चाहिने समय सापेक्ष पनि छैन, निर्वाचन प्रणाली पनि ठिक छैन र यो अहिले निर्वाचनको सान्दर्भिकता पनि छैन। यो निर्वाचनमा जबसम्म चाहिने सबैलाई समेटेर लैँदैन तबसम्म निर्वाचन बहिष्कार गर्न म आह्वान गर्दछु सबैलाई।
हजुर, भनेपछि यही निर्वाचनबाट, यही पात्रबाट, राजसभाबाट बालेन शाह भोलि बहुमत ल्याएर प्रधानमन्त्री भए पनि यो व्यवस्थाबाट, यही संविधानबाट देशले निकास पाउँदैन।
पाउँदैन।
यही प्रणालीबाट, यही निर्वाचन प्रणालीबाट, यही व्यवस्थाबाट अनि देशले निकास पाउँदैन।
के कारणले पाउँदैन गुरुजी भन्नुहोस् त, तपाईँसँग आधार के छ? यही संविधानबाट, यही व्यवस्थाबाट देशले किन निकास पाउँदैन?
अब यो संविधान, किनभने यो संविधान भनेको काल्पनिक किसिमको बनाइएको छ। जस्तै अब समानुपातिकको कुरो गरौँ, अनि समानुपातिक अनि चाहिने समावेशीको कुरो गरौँ। समानुपातिक चाहिने भनेर चाहिँ जो पनि ल्याएको छ त्यहाँ राखेको छ, आफ्नो पार्टीमा चाहिँ जसलाई पनि भर्ती गराएको छ, जसलाई पनि संसद बनाएको छ। समावेशी गराउने भनेर हरेक क्षेत्रमा चाहिने विज्ञ ल्याउनु पर्यो नि। अनि त्यसमा त्यो विज्ञ नभएको मान्छेलाई हरेक क्षेत्रमा, एउटा क्षेत्र कर्मचारीदेखि लिएर हरेक क्षेत्रमा तह तहमा त्यसको विज्ञता कति छ, मापन गर्ने स्केल छ छैन, मापन गर्ने स्केल चाहिन्छ विज्ञता, त्यो ल्याएको छ। अनि चाहिने जस्तै ब्राह्मणको चाहिने को हिसाबले ब्राह्मणलाई चाहिने एउटा ब्राह्मणको छोराले लोकसेवाबाट पास गर्नुभयो अन्य ठाउँमा जानको लागि अनि जति मिहिनेत गरेर चाहिने ऊ गइरहेको हुन्छ, अरू चाहिने तहका चाहिनेले त्यसरी चाहिने त्यो व्यवस्था चाहिने। यो व्यवस्थाले कस्तो गराइदियो त भनेर भन्दाखेरि अनि समावेशी भनेर अनि असक्षम अनि चाहिने मान्छेलाई ल राखियो। डक्टरको कुरो गरौँ, डक्टर चाहिने अब पोखरेल, पौडेल, अर्याल भन्ने थर भएका चाहिने डक्टरहरूसँग जानुपर्ने अवस्था आयो, किनभने उनीहरू धेरै पढेर मात्रै डक्टर भएर गइरहेका हुन्छन्। अरू थरकाले चाहिँ नि ती समावेशी किसिमका गएकाले चाहिँ नि राम्रो चाहिँ नि जनतालाई चाहिँ चेक गरेर स्वास्थ्य उपचार दिन सक्लान् भनेर जनताले चाहिँ विश्वास गर्न सक्दैनन्। त्यसै कारण यस्तै प्रकारले अन्य चाहिने निजामती कर्मचारीको कुरा छ, हरेक कुराहरूमा छ। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ कि यो चाहिने व्यवस्थामा चाहिने धेरै अवगुणहरू छन्। यो धेरै अवगुण भएको हुनाले पहिलाको 47 सालको संविधान भन्दा यो काल्पनिक संविधान भयो। यो काल्पनिक संविधान हामीलाई चाहिँदैन। भारत जस्तो चाहिँ 1 अरब 40 करोड जनता हामीसँग छैन, जम्मा 3 करोड छ। 3 करोड जनतालाई त मुखले फल्नु राज्यमा फल्नु मन्त्री छ, फल्नु चाहिने वार्डमा फल्नु सदस्य छ, फल्नु चाहिने ठाउँमा फल्नु मेयर छ भनेर दिमागमा हामीले क्याच गर्न सक्छौँ। यो अवस्था छ। किनभने ठुलो राज्य भए पो हामी दिमागमा सम्झन सक्दैनौँ। ठुलो धेरै राज्य छ। अब भारत जस्तो 28वटा 27-28वटा राज्य भएको मुलुक होइन नि। नेपालको त चाहिने त एउटा चाहिने नेपाल त्यहाँको भारतको एउटा राज्य जति त नेपालको पुरै देश त छ। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ कि यो व्यवस्थामा बालनजीले बहुमत चाहिने ल्याए पनि उहाँले काठमाडौँमा काम गरे त देखाउनु भएको छ, तर उहाँलाई चाहिने ठुलो चुनौती हुन्छ, ठुलो चुनौती हुन्छ र उहाँले चाहिने सफल कार्यकाल सफल पार्नलाई उहाँकै पार्टीबाट चाहिँ नि उहाँलाई चाहिँ नि गाह्रो हुन्छ र अरू पार्टीले पनि उहाँलाई चाहिँ दुःख दिन्छन्। र यो यदि बालनजीले को चाहिने इच्छा चाहना चाहिँ भएन, तिनीहरूको चाहिँ निर्वाचन प्रणालीहरू संशोधन गरेर अनि चाहिँ यी सबै चाहिने चिजहरू संशोधन गरेर हामी निर्वाचनमा चाहिँ गएको भए राम्रो हुन्थ्यो। अब अहिले त के भने बालनतन्त्र त सुरु हाबी भइसक्यो देशमा, बालनतन्त्र देशमा हाबी भयो। देश बालनजी हजुरको हातमा राष्ट्र आयो भने अब परीक्षाको घडी तपाईँको सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बन्नु जस्तो होइन, देशको अब प्राइम मिनिस्टर चाहिँ नि भनेर हजुरलाई रासोपाबाट अनि जो चाहिँ नि अगाडि सारिएको छ, माहौल पनि हजुरकै पक्षमा छ। तर तपाईँले देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, राजालाई सँगै लिनु पर्यो, धर्मलाई सँगै लिएर अगाडि बढ्नुभयो भने तपाईँले चाहिँ नि प्राइम मिनिस्टर बनेर आए पनि तपाईँको हाई हाई हुन्छ, तपाईँको लेभल कायमै रहन्छ। यदि तपाईँले दुर्गा प्रसाई जस्ता मान्छेहरू, धार्मिक अभियन्ता मान्छेहरूको कुरा नसुनेर इसाई पादरीहरूको कुरा सुन्न लाग्नुभयो भने यो देशमा देश विखण्डन गराउने बाटोतिर अगाडि बढ्छ। यो देशमा शान्ति पनि हुँदैन, जनचाहना अनुसारको विकास पनि हुँदैन र तपाईँलाई 5 वर्ष कार्यकाल पनि तपाईँलाई चाहिँ पुरा हुन नेपाली जनताले दिँदैनन्। त्यसै कारणले गर्दा मलाई लाग्छ कि बालनजी चाहिँ ले राष्ट्रिय भावनाबाट ओतप्रोत हुनुहुन्छ अनि चिन्तन होला, तर तपाईँलाई दुईटा हात बाँधेर दुईटा खुट्टा बाँधेर तपाईँको चाहिँ नि बोल्न लगाइन्छ त्यहाँ। तपाईँ त पुग्नु भएको छैन त्यहाँ। सुशीलाजीले बोलिसक्नु भएको छ, यो कुर्सी अब यस्तै रहेछ भनेर भन्नुभएको छ। तर सुशीलाजीको कुर्सीमा भयो, यदि म भएको भए मैले चाहिँ नि एक महिनामा राजीनामा दिन्थेँ। सुशीलाजी, तपाईँ प्राइम मिनिस्टर भएर अनि जेनजीको के माग सम्बोधन गर्न सक्नुभयो, त्यो कुरो मलाई बताउनुहोस्। हाम्रै चाहिँ नि प्रधान न्यायाधीश हो, श्रीमान हो, हामी श्रीमान भनेर हजुरको अगाडि बहस गर्थ्यौँ। अनि चाहिँ नि सुशीलाजी, हजुर चाहिँ नि त्यो कुर्सीमा, घुमाउने कुर्सीमा अझै पनि बस्दै हुनुहुन्छ, तपाईँले तुरुन्तै राजीनामा दिनुहोस्। तपाईँले तुरुन्तै राजीनामा नदिँदासम्म यो देशमा चाहिँ नि अनि झन् बढी अस्थिरता बढ्ने भयो। हजुरले राजीनामा दिनुपर्छ। हजुर अझै निर्वाचन गराउँछु भनेर अझै अगाडि बढ्दै हुनुहुन्छ, यो गलत छ। किनभने तपाईँकै छोरा नातिहरू मरेसर मान्नु भएन। तपाईँले अरू पार्टीहरूको दलालीहरूको इसारामा चल्नुभयो, ज्यानजीको माग सम्बोधन गर्नु भएन। त्यसै कारणले गर्दाखेरि यो चाहिने सरकारबाट हजुरले निर्वाचन अगाडि नै निर्वाचन गराउने भए पनि अरूले गराउँछन्। तपाईँको छवि कायम गर्नु छ भने हजुरले राजीनामा दिनुहोस्। राजीनामा हजुरले दिएपछि अनि बल्ल निकास पाउँछ। हजुरले त सिन्डिकेट गरिदिनु भयो, त्यहाँ गएर कुर्सीमा बसेर प्राइम मिनिस्टरको पदमा बसेर अनि देशलाई सिन्डिकेटको बाटोमा लैजानु भयो। हजुर चाहिँ नि निकास दिनुहोस् हजुरले। म त्यो भन्न चाहन्छु, कुनै कुर्सी ठुलो कुरो होइन। अनि एउटा चाहिँ नि राष्ट्रिय कार्यक्रम योजना ज्यानजीको माग बमोजिम हुनुपर्थ्यो, तर चाहिँ नि त्यो हुन सकेन। अहिले ज्यानजीहरू पनि रुष्ट छन्, म त्यो भन्न चाहन्छु। त्यस कारणले गर्दा अब म सबैलाई समेटेर नगएसम्म जबरजस्ती चुनाव लादियो भने चुनावमा चाहिँ नि को परिणाम चाहिँ नि जे जस्तो आए पनि तर देशमा स्थिरता हुन सक्दैन, स्थिर सरकार पनि बन्न सक्दैन, नेपाली जनताले को माग सम्बोधन हुन पनि सक्दैन। यो परिस्थिति चाहिँ नि सिर्जना चाहिँ नि नहोस्। हजुर चाहिँ नि प्राइम मिनिस्टर हुनुको कारण के हो त्यसको उत्तर ल्याउनुहोस् मलाई। किनभने प्राइम मिनिस्टर भइसकेपछि अनि चाहिँ नि ज्यानजीको मागहरू सम्बोधन गर्नु पर्थ्यो कि पर्थेन, यो कुरो चाहिँ निहरू अहिले देशमा चाहिने दुर्गा प्रसाईजीले उठाउनु भएको सहकारी पीडितहरू विभिन्न किसिमका चाहिने ब्याङ्कहरूले ब्रह्मलुट गरेका छन्, जनतालाई लुटेका छन् ब्याङ्कहरूले, तिनीहरूको ब्याज पर्सेन्ट घटाउनु पर्यो, सहकारीहरूको सबै सहकारीलाई खारेज गर्नु पर्यो, सहकारी सबै खारेज गरेर ब्याङ्कमा चाहिने मिलाउनु पर्यो, ती ब्याङ्कमा मिलाइसके ती ब्याङ्कहरूलाई पनि शुद्धिकरण गर्नु पर्यो, ब्याङ्कको एउटा नयाँ निश्चित अवधारणा ल्याउनु पर्यो, निश्चित नीति ल्याउनु पर्यो। अनि सबै कुरो चाहिँ नि चलखेल गर्ने किसिमको। अनि ब्याङ्किङ नीति पनि राम्रो छैन, सहकारी नीति राम्रो छैन, हरेक नीति अनि राम्रो छैन, कुनै पनि नीतिहरू अनि राज्यको जलस्रोत नीतिहरू, यातायातको नीतिहरू, कुनै पनि नीतिहरू राज्यको अहिलेका जति भएका नीतिहरू छन् सबै संशोधन गर्नुपर्छ। किनभने यी नीतिहरू संशोधन नगर्दासम्म जनताले चाहिँ नि राहत पाउन सक्दैनन्। कृषिको कुरो गरौँ, नेपाली जनताले अनि 1 किलो मल पाउन सकिरहेका छ अवस्था छैन। चितवनमा हेरौँ, विभिन्न ठाउँमा हाम्रो चाहिँ अनि चाहिँ जमिनहरू खाली छ, बाँझो छ, अनि त्यो मल ल्याएर जनतालाई चाहिँ मल दिने हो भने कति उत्पादन हुन्छ, बाहिरको चामल ल्याउने, बाहिरको उत्पादन, बाहिरको सामग्रीहरू ल्याएर यहाँ चाहिँ नेताहरूले कमिसन खाने अनि दलालीकरण गर्ने, हरेक ठाउँमा हरेक चिजमा दलालीकरण गरेर कमिसन खानु बाहेक अरू केही पनि रहेन। त्यसै कारणले गर्दाखेरि सबैभन्दा पहिला व्यापारीकरण, औद्योगिकरण, रोजगारमूलक सिपमूलक कामहरू ल्याउनु पर्यो। अनि चाहिने धर्मलाई चाहिने राज्यले चाहिने ग्रहण गर्नु पर्यो धार्मिक कुरालाई। नै भने किन पशुपति विकास कोषको अनि सदस्य सचिवमा चाहिने अनि आफ्ना पार्टीका दलका भरौटीहरूलाई किन नियुक्त गर्ने? अनि पशुपतिको समितिले आफै राख्छ, पशुपति विकास कोषको अध्यक्ष चाहिने आफै बनाउँछ। विभिन्न किसिमका दलालीहरू, इन्डियन दलालीहरू, मारवाडीहरू, दुर्गा प्रसाईजीको एजेन्डालाई सपोर्ट गर्छु म। सबै यो देशको ब्याङ्किङको पैसाहरू सबै चाहिने विदेशमा लगेर देशलाई टाट पारिएको छ। एनसिएलको प्रकरणको कुरा छ, अब एनसिएल प्रकरणको कुराहरू त्यसमा कति ठुलो भ्रष्टाचार छ, यी यावत कुराहरू चाहिने यो देशको लागि चाहिने घातक बनेको छ। त्यसै कारणले गर्दा त्यसै एनसिएलमा आगो लगाएको छैनन् जनताले, त्यहाँ एनसिएलमा आगो लगाउनु पर्ने कारण पनि त्यो छ। त्यसै कारणले गर्दाखेरि अब राजनीतिक पुराना राजनीतिक दलका चाहिने पार्टीका चाहिने प्रमुखहरूले राज्य संयन्त्र चलाउँदा आफ्ना दलालीहरू, आफ्ना आसेपासे, आफ्ना चाहिने पार्टीका झोलेहरूलाई पालेपछि यो देशमा हाम्रो राज्य सधैँभर टिकाउन सकिन्छ भन्ने सोचे। तर चाहिने झोला बोकेर चाहिने हेलिकप्टरमा चढेर भाग्नुपर्ने अवस्था भयो। यिनीहरूले काली गण्डकीमाथि पनि ठुलो धावा बोले विष्णु पौडेलजीले अनि केपी शर्मा ओलीजीले काली गण्डकी डाइभर्सन गरेर अनि तिनाउमा झारेर नेपालको जल चाहिँ नि बेचेर व्यापार गरेर शालिग्राम र धर्म संस्कृतिमाथि ठुलो खेलवाड गर्नको लागि लागे। त्यसको लागि म लडेँ 5 वर्षसम्म। 5 वर्षसम्म लडेर नेपाली जनताको सामुन्ने चाहिने देखाएँ, तँलाई मार्छु काट्छु, तँलाई चाहिने देश तुलसी गुरु, तँलाई चाहिने त कहाँ जालास् भनेर मलाई कति खेदो गरे, कति गरे। मलाई साथीहरूले, मेरा वकिल साथीहरूले पनि साथ दिनुभयो सर्वोच्चबाट। मैले चाहिने 5 वर्षसम्म लडेँ, तर त्यो मुद्दा चाहिने को अहिले चाहिने रिट खारेज गरेको अवस्था छ। काली गण्डकी धर्म संस्कृति यत्रा चाहिने अरबहरू 2 अरबभन्दा धेरै हिन्दूहरूको आस्थाको धरोहर, त्यो ठाउँमा हामीले धार्मिक पर्यटकीय केन्द्र बनाएर हामीले आर्थिक आय आर्जन गर्न सक्थ्यौँ। देशको चाहिँ सम्पूर्ण आयमा 5% देखि 10% सम्म आय आर्जन चाहिँ थपिने त्यो धार्मिक पर्यटकीय क्षेत्र अनि त्रिवेणीदेखि लिएर मुक्तिनाथसम्म चाहिँ त्यो चाहिँ नि धार्मिक र पर्यटकीय गन्तव्य बन्ने ठाउँका नदीलाई सुकाएर अनि त्यहाँ चाहिँ नि हिन्दूहरूमाथि अनि प्रहार चाहिँ नि अनि गर्ने किसिमले योजना ल्याइएको थियो। अझै पनि त्यो योजना खतरामा नै छ, किनभने अरूको इसारामा चाहिँ नि जाने होइन। नेपालमा विभिन्न किसिमका नदीहरूको सन्धि सम्झौताहरू भए, नेपालको पक्षमा कुनै पनि छैन। चाहे टनकपुर सम्झौताको कुरा गरौँ, चाहे कोशीको कुरो गरौँ, कोशी सम्झौताका कुराहरू गरौँ, विभिन्न किसिमका गरौँ, अझै नेपालको नदीमाथि अरू देशले आँखा चाहिने लगाएर त्यसको पुच्छर भएर जुन नेताले सपोर्ट गर्छ त्यो राष्ट्रघाती हो। किनभने म त भनौँ मरेर गएकै नेता उनीहरू पनि नदीको सन्दर्भमा राष्ट्रघाती हुन्। अन्य कुराहरूमा पनि धेरै ठुला राष्ट्रघातहरू नेताहरूले गरेका छन् र अहिलेका जिउँदै भएका चाहिने नेताहरूले पनि ठुलो राष्ट्रघात गरेका छन्। यस्ता नेता नेपालको लागि चाहिँ ग्राह्य छैन। र नेताहरू भएर नेपाली जनताको तलब लिने, वडाध्यक्षसम्म तलब बाँड्ने, यो कहाँको सिस्टम हो? अमेरिकामा हरेक देशमा विकसित कन्ट्रीमा कसैले तलब लिँदैनन्। यो तलब पनि पुरै जुन नेताहरूले लिने तलबहरू जो छ खारेज गर्नुपर्छ, मेयरले लिने तलब खारेज गर्नुपर्छ, वडाध्यक्षले लिने तलब चाहिँ नि खारेज गर्नुपर्छ। जो स्वच्छ छविको छ, जसले दलाल गर्दैन, जसले सेवा गर्छु भनेर जान्छ, त्यसलाई मात्र राज्य सञ्चालन गर्न, सुशासन गर्न अनि पठाउने किसिमको त्यस्तो किसिमको हामीले चाहिँ त्यो व्यवस्था ल्याउनुपर्छ। अहिले त्यो हुन सकिरहेको छैन। अहिले त केवल केन्द्रमै दलाली छ नि, केन्द्रमा दलाली छ, त्यो दलालीले तलको दलालीसँग कनेक्सन गरेर अनि फल्नाले विरोध गर्छ है, यो बजेट यो ठाउँ नपार है, यो बाटो पिचको चाहिँ यहाँ चाहिँ पारिस भने हुँदैन, फल्नु ठाउँमा पार यो बजेट। त्यो बजेट त्यहाँ पारेपछि हाम्रा पार्टीका कार्यकर्ताले खाना पनि पाउँछन्, दलालीहरूलाई थुन्द्री मन्द्रीलाई दिन पाइन्छ, अनि मन्त्रीसम्म घुस आउँछ, कमिसन आउँछ, अनि त्यो हुन्छ। यो प्रवृत्ति चाहिँ नि हामीले चाहिँ नि नाश गर्नुपर्छ। बालनजी, तपाईँ चाहिँ प्राइम मिनिस्टर भएर यी यस्ता किसिमका कार्यहरूलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने तपाईँको प्राइम मिनिस्टर अथवा तपाईँ प्रधानमन्त्री बनेको कुनै औचित्य पनि हुँदैन र तपाईँ त्यो गर्न सक्नु चाहिँ सक्नुहुन्न। तपाईँ त प्रधानमन्त्रीको उम्मेदवार क्यान्डिडेट भएर जानुभएको छ, तपाईँको माहौल पनि छ। तपाईँ यदि यही जबरजस्ती गए पनि यही अवस्थामा चुनाव यदि भइहाल्यो भने र यसैलाई सैनिक लगाएर मान्यता दियो भने पनि तपाईँ राज्य सञ्चालनको प्राइम मिनिस्टर हुनुभयो भने अनि नेपाली जनताका कर्णालीसम्मको मागहरू सम्बोधन गर्नु चाहिँ गर्नुहुन्न। काठमाडौँको जनतालाई आवश्यक छैन अहिले। अब तत्काल चाहिने नगरपालिका महानगरपालिकाको जनताका मागहरू सम्बोधन गर्ने होइन। जहाँ पिछडिएको छ, जहाँ कर्णाली, हुम्ला, जुम्लाका जनताहरू जहाँ बिजुली पुगेको छैन, हरेक ठाउँमा चाहिँ त्यहाँ पुगेको छैन, ती ठाउँमा धारा, पानी, बिजुली, यातायात, बाटो पहिला त्यहाँबाट सुरुवात गर्नुहोस् के तपाईँले।
हजुर।
त्यहाँबाट सुरुवात चाहिँ नि उहाँले चाहिँ नि गर्नुहोस्। यदि गर्नु भने हजुर राष्ट्रवादी हो। अनि यहाँका दलालीका वरिपरि काठमाडौँका दलालीका, चितवनका महानगरपालिका, नगरपालिकाका दलालीहरू वरिपरि नगरपालिका महानगरपालिका अनि लगायतका चाहिने विकास भइसकेको ठाउँमा तपाईँले बजेट हाल्नुभयो भने तपाईँ सच्चा प्राइम मिनिस्टर पनि होइन, सच्चा राष्ट्रवादी पनि तपाईँलाई चाहिँ मान्न सकिँदैन। तपाईँले गर्नुभएको छ काठमाडौँ महानगरपालिकामा, त्यो मैले तपाईँलाई गरेको कुरालाई प्रशंसा पनि गर्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तर अब राज्य कसरी चलाउने, तपाईँले विज्ञ समूह एउटा चाहिँ बनाउनुपर्छ यदि प्राइम मिनिस्टर हुनुभयो भने। नत्र तपाईँ बालेन्द्र शाहज्यू, तपाईँको पार्टी त तपाईँलाई चाहिँ नि अब के अरे आफू विवादमा परिसकेपछि रविजीले तपाईँलाई लैजानु भयो, नाइन रविजीको चाहिँ बलियो अवस्था थिएन। त्यसै कारणले गर्दा तपाईँले अन्यथा तपाईँले सबैसँग निर्वाचन अगाडि नै अनि सबैलाई चाहिँ समेटेर जाने वातावरण तयार गर्नुहोस्। अरू पार्टीहरू सहमत छन् किन जानको लागि, अनि सबै चाहिँ निर्वाचनको पद्धति देखि लिएर हरेक कुराहरू संशोधन गरेर सबैलाई समेटेर जानलाई एमाले काङ्ग्रेसहरू कमजोर भएको हुनाले अहिले चाहिँ नि उनीहरू सहमत छन्।
हस्
तपाईँको पार्टीको तर्फबाट अहिले चाहिँ नि विमति हुनसक्छ। तपाईँ लचक भएर रविजीलाई पनि भन्न चाहन्छु, लचक भएर राष्ट्रिय सहमतिको सरकार बनाएर अनि सबैलाई समेटेर निर्वाचनमा जान म आह्वान गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद छ गुरुज्यू।
हस् महेशजी, हजुरले मलाई यहाँसम्म ल्याउनु भयो, पहिला पनि ल्याएर मलाई चाहिँ यो टेलिभिजनमा बोल्ने मौका दिनुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो विशेष व्यक्तित्व जो राजनीतिज्ञ, सामाजिक व्यक्तित्व, त्यसै गरी उहाँ आचार्य पण्डित हुनुहुन्छ तुलसीराम पोखरेल। आजको रे संवादमा हामीसँग देशमा पछिल्लो समयमा जुन चुनाव हुन गइरहेको छ, यो चुनाव कस्तो छ र त्यो चुनाव कुन हिसाबले हुन खोजिरहेको छ, यो चुनावबाट निकास हुन्छ कि हुँदैन र अहिलेको अवस्था के हो, यो विषयमा रहेर आज हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।